नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामीले सन्दर्भमा बोलाएका छौँ एकजना अधिवक्ताज्यूलाई। उहाँसँग विशेष गरी यो भदौ 23 र 24 गते जेनजीले गरेको आन्दोलन र आन्दोलनको बलमा बनेको अन्तरिम सरकार, यो सरकारलाई एउटा चुनाव गराउने भनेर परिभाषित पनि गरिएको छ। यो सरकारको औचित्यको विषयमा र संवैधानिक तवरबाट यो सरकारलाई कुन रूपमा हेर्न सकिन्छ र सँगसँगै यी घटना परिघटनापछि अब मुलुक त हामीले उठाउनु पर्नेछ, बनाउनु पर्नेछ। संवैधानिक तवरले कसरी बनाउन सक्छौँ, राजनैतिक तवरले कसरी देशलाई उठाउन सक्छौँ र नागरिक स्तरबाट के कसरी चाहिँ अब हामीले साँच्चैकै मुलुकलाई समृद्धिको बाटोमा र सँगसँगै सुशासनको बाटोमा अगाडि डोराउन सक्छौँ त। आज हामी जेनजी आन्दोलनपछि मुलुकको राजनैतिक तरल बनेको छ, दलहरू अस्तव्यस्त छन्, अहिले पनि के गर्ने कसो गर्ने भनेर उनीहरूले एउटा ठोस निर्णय र एउटा ठोस विचार लिन सकेको छैन। काङ्ग्रेस त्यस्तै अवस्थामा छ, एमाले त्यस्तै अवस्थामा छ, अन्य दलहरू पनि रुमल्लिरहेको अवस्थामा छ। जेनजीलाई हेर्ने भने बैठक छलफल अहिले पनि माइती घरमा नारा जुलुस चलिरहेको छ, मुलुक अस्थिर छ, स्थिर हुन सकेको छैन, सरकार पनि दोधारमा छ। 43-45 दिन काटिसकेको छ सरकारले, तर पनि सरकारले जुन प्रकारको एउटा कार्यदल, जुन एउटा आयोग गठन गरेर भ्रष्टाचारलाई कारवाही गर्ने भनिएको थियो, त्योसम्म पनि यो सरकार पुग्न सकेको छैन। विभिन्न नामहरू आएका छन्, काण्डहरू, भ्रष्टाचारको काण्डहरूको कुराहरू पनि सुनिएको छ, तर पनि सरकारले जसरी प्रभावकारिताको साथ यो अन्तरिम सरकारले कदम चाल्नुपर्ने हो त्यो पनि हुन सकिरहेको छैन। शिथिल भइरहेको छ देश, जनता निराश छन्। यो बेलामा संवैधानिक पाठहरू, कानुनका पाठहरू के कस्तो रहेको छ त? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि अधिवक्ता हुनुहुन्छ सुशील शर्मा सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुमा म यही जेनजीको भदौ 23 र 24 गतेको यो आलो घाउबाट म कोट्याउन चाहन्छु होइन। अब राजनीतिक तवरबाट विभिन्न ठाउँ स्तरबाट आफ्नो टिक्का टिप्पणी त भइरहेका छन्, संवैधानिक मर्मबाट हेर्ने भने यो घटनालाई कुन रूपमा लिन सकिन्छ?
यसरी हुन्छ, हामीले जेनजीको आन्दोलनलाई संवैधानिक मर्मबाट कसरी हेर्न सक्छौँ भनेर भन्दाखेरि सबैभन्दा पहिले हामीले के मान्नु पर्यो भने जेनजीले उठाएको माग के थियो। जेनजी भनेको यो देशको भविष्यको कर्णधार नागरिकहरू हुन् र अहिलेका पनि उनीहरू हुनार भविष्य हुन्। त्यसो हुँदाखेरि उनीहरूले के माग उठाए भन्दाखेरि तिनवटा माग थिए। एउटा भनेको सुशासन, अर्को भनेको भ्रष्टाचारमुक्त समाज र अर्को भनेको सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध हटाउनु।
हजुर,
एउटा नागरिकले त्यो माग माग्दै गर्दाखेरि उसले त्यो माग आफै माग्नुपर्ने हो कि होइन भनेर भन्दाखेरि हाम्रो संविधानवादमा आधारित कानुनी व्यवस्थामा राज्यले नै के गर्नुपर्छ भन्दा सुशासन दिनुपर्छ, राज्यले नै भ्रष्टाचारमुक्त समाज निर्माण गर्नुपर्छ र सामाजिक सञ्जालमा वाक स्वतन्त्रतालाई खुला गरेर राज्यले नै दिनुपर्छ। ती तिनवटा माग भनेको जनताले माग्ने होइनन्। जब जनता सडकमा ती माग लिएर आउँछन् त्यतिखेर यो राज्य सञ्चालन गर्ने राज्य सञ्चालन पक्ष जो छ निजहरूमा लज्जाबोध हुनुपर्ने विषय हो यो। किनभने हामीले दिनुपर्ने माग जनता आफै माग्न आयो भने त्यसलाई सही सम्बोधन गरिदिनुपर्छ भन्ने माग जनतामा थियो भन्ने कुरा आभास भइसकेपछि
भने संवैधानिकमा उल्लेख छ, यी अधिकारका कुराहरू हुन् जनताको।
प्रष्ट रूपमा उल्लेख छन्। भ्रष्टाचार गर्न पाइन्छ भनेर कहाँ कानुनले भन्छ र भन्दैन नि। भ्रष्टाचार भयो त्यस कारणले नागरिक आयो भ्रष्टाचार मुक्त समाज भनेर। सुशासन दिनुपर्छ भन्ने संविधानको निर्देशात्मक सिद्धान्तमा उल्लेख छ, त्यस कारणले संवैधानिक मर्म हो। र सँगसँगै वाक स्वतन्त्रता भनेको कानुनको परिधिभित्र रहेर सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले देशको सार्वभौम अखण्डतामा असर नपर्ने गरी वाक स्वतन्त्रता बोल्न पाउने अधिकार संविधानले प्रत्याभूत गरेको छ। त्यसो हुँदाखेरि ती माग माग्दै गर्दाखेरि त्यो माग माग्न आएको समूह यो देशको नागरिकलाई चाहिँ हामीले यदि देशको विखण्डनमा आएको भए, देशको अराजक फैलिने गरी मागमा आएको भए त्यसलाई हामीले विद्रोही वा आतङ्ककारी भन्न सक्छौँ। तर उनीहरू के हुन् भन्दाखेरि सही माग लिएर आएका जनआवाज हुन्। जनआवाजलाई सम्बोधन गर्नुपर्ने देशको शासकीय संरचनाको जिम्मेवारी हो। त्यो जिम्मेवारी समयमा सम्बोधन गरेको भए त्यसको त घटना घट्ने थिएन।
तर माग त सही थियो, तर घटना परिघटनालाई हेर्ने विध्वंसतिर गयो नि त, क्षतितिर गयो नि त, जनधनको क्षति भयो।
यसलाई यसरी हेरौँ, जनधनको क्षति भयो। 23 गतेको शान्तिपूर्ण आन्दोलन भन्ने घोषणा पूर्व घोषणा थियो। 23 गते आन्दोलन हुन्छ भनेर एक महिना अगाडि नै सार्वजनिक गरिएको थियो। राज्यको जिम्मेवारी के हो भन्दाखेरि राज्यमा विभिन्न संयन्त्रहरूले राज्य सञ्चालन गर्ने पक्षले के गर्नुपर्छ भन्दाखेरि जनताको आक्रोश छ भने, जनतामा कुनै कुराको पीडा छ भने त्यसलाई सम्बोधन गर्ने शासक सत्ता र नेतृत्वको जिम्मेवारी हो। र राज्य सञ्चालन गर्ने कार्यपालिकाले के गर्नुपर्थ्यो भने 23 गतेको आन्दोलनलाई 23 गतेभन्दा अगाडि नै हामी भ्रष्टाचार मुक्त समाज दिन्छौँ, तपाईँहरू आन्दोलन गर्नु पर्दैन, तपाईँहरूलाई सुशासन प्रत्याभूत हुन्छ, सामाजिक सञ्जालमा हामी अनधिकृत रोक्दैनौँ, विधि पुर्याएर प्रक्रिया पुर्याएर चलाउन हामी दिन्छौँ भनेर सम्बोधन गरेको भए, त्योभन्दा अगाडि नै सम्बोधन गरेको भए 23 गतेको घटना सायदै घट्ने थिएन होला, नघट्दाखेरि 24 गतेसम्म आइपुग्ने थिएन होला। त्यसो हुँदाखेरि माग गर्ने जनता कहिले पनि दोषी हुँदैन। उसले देशको संविधानभित्र रहेर माग गर्दैछ भने त्यसलाई सम्बोधन गर्ने पक्ष चाहिँ कति जिम्मेवार भयो भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यस कारण जिम्मेवारीबाट पन्सिँदाखेरि र अर्कालाई आतङ्ककारी क्रियाकलाप भयो भन्दै गर्दाखेरि मैले जिम्मेवारी के गरेँ यो देशको लागि भन्ने चाहिँ हेर्नुपर्छ।
अब कसले लिने त यो घटनाको जिम्मेवारी? को हो त दोषी, को? कानुनले कसलाई ठहर्याउँछ त?
यस्तो हुन्छ, कानुनले दोषी कसलाई ठहर्याउँछ भन्दाखेरि अहिले हामीले यहाँ पूर्वाग्रह भएर फलानु व्यक्ति निष्पक्ष, म भन्दैछु, हामीले फलानु व्यक्ति दोषी भनेर भन्न मिल्दैन।
निष्पक्ष भन्न खोजेको हो। हजुर
यहाँ दुईवटा धार देखियो अहिले। एउटा धार के देखियो भने कानुनी रूपमा हेर्दाखेरि संविधान त सुशासन दिने व्यवस्था राज्यको कार्यपालिकाको जिम्मेवारी हो। कार्यपालिकाले सुशासन दिन सकेको थियो भनेर आन्दोलन भएको थियो भने त्यसलाई कार्यपालिकाले पुष्टि गर्नुपर्छ। हामीले सुशासन दिएका थियौँ, भ्रष्टाचार थिएन भनेर भन्न सक्नुपर्छ। सक्दैन भने कार्यपालिका त्यसको जिम्मेवारी हो। कार्यपालिकाले देशका नागरिकलाई सम्बोधन गर्न सुशासन दिन नसकेको कारणले गर्दा आन्दोलन भएको हो भने सबैभन्दा पहिला कार्यपालिका, देशको कार्यपालिका प्रधानमन्त्री सहितको संविधानको धारा 76 को अधीनमा गठन भएको जुन सरकार हुन्छ त्यो सरकारले के जिम्मेवारी लिनुपर्छ भने हामीले देशमा सुशासन दिन नसकेको कारणले गर्दा आन्दोलन भएको रहेछ, यसमा हाम्रो गल्ती भयो भनेर आत्मसात गर्नुपर्छ होला। त्यहाँ हत्या गर्ने कार्यमा गृहमन्त्रीको प्रधानमन्त्रीको संलग्नता थियो कि थिएन अनुसन्धानलाई भोलि हेरिएला, उहाँहरू हो भनेर अहिले तत्काल हामीले भन्न मिल्दैन, तर कानुनको दायरामा उहाँहरू आउनुहुन्छ, किनभने सुशासन दिन सकेको भए त्यो आन्दोलन हुने थिएन।
हजुर,
त्यस कारण नसकेको कारणले हामी असफल भयो भने चाहिँ मान्नुपर्छ।
त्यहाँ चाहिँ हामी चुक्यौँ त्यसो भए।
त्यहाँ चुक्यौँ हामी, त्यहाँ चुक्यौँ। त्यसो हुँदाखेरि मैले सँगै के भन्न खोजेँ भने अहिले दुईवटा अवस्था देखिन्छ। एउटा यो छानबिन आयोग गठन भयो, गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन भयो एउटा, त्यो आयोगको अध्यक्षले पहिल्यै सामाजिक सञ्जाल र ट्विटमा गरेको टिप्पणीमा नेकपा एमालेमाथि प्रश्न भयो, मैले उहाँलाई कारवाही गर्नुपर्छ भनेर पहिले भन्नुभएको थियो, उहाँको आयोग हामी मान्दैनौँ भन्ने एउटा प्रश्न आयो।
हो हो, बग्रेल ती छरपष्ट भयो हेर्नुहोस् त।
अर्को थरीको प्रश्न के आयो भने अन्यथा नहोस्, सम्माननीय प्रधान न्यायाधीशज्यूले एउटा कुरा के भन्नुभयो अन्तर्वार्ता दिँदाखेरि चाहिँ सेनाको बेरेक नजिकै थियो, 3 दिनसम्म मुखदर्शक भयो, काठमाडौँ महानगरपालिकाले पानी निभाउने गाडी आएन, दमकल आएन, ललितपुरबाट गएर आगो निभाउनु पर्यो भन्दै गर्दाखेरि त्यसलाई मोडेर के भन्न खोज्यो भने कतै बालेन शाहको र सेनाको पनि योगदान त थिएन विध्वंसमा भन्ने एउटा गलत प्रसार पनि गरियो। त्यस कारणले हामी सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि, समाचारमा बोल्दै गर्दाखेरि यसले भोलि राष्ट्रहितमा कति असर पार्छ भन्ने कुरा जिम्मेवार हुनुपर्छ। यो देश रह्यो भने तपाईँ रहनुहुन्छ, म रहनुहुन्छ, तपाईँ म हामी कोही पनि कानुनभन्दा माथि हुँदैनौँ। त्यस कारणले कानुनभित्र रहेर बोल्दै गर्दाखेरि बालेन शाहले गरेको थियो भने वा सेनाको त्यहाँ मुखदर्शक अवस्था थियो भने त्यो अवस्थालाई हामीले कसरी हेर्न सकिन्थ्यो यहाँनिर भन्दाखेरि यदि राज्य सञ्चालनमा 23 गतेको क्रियाकलाप नभएर, मैले निवेदन गरेँ यहाँनिर स्पष्ट हुनुपर्छ, 23 गतेको घटना नभएर 23 गते जेएनजीलाई राज्य पक्षबाट गोली प्रहार नभएको भए, 24 घण्टाको घटना नभएको भए, कुनै पनि प्राकृतिक कारणले गर्दा आगजनी भएको कारणले गर्दा बालेन शाहले गाडी नपठाएको भए वा सेना मुखदर्शक भएर बसेको भए, सेनालाई संविधानले आफै परिचालन हुने अधिकार दिएको भए निजहरूलाई दोष लगाउन मिल्ने। तर त्यहाँ के भयो भने उहाँहरूमा नैतिक रूपमा के प्रश्न उठ्ला समयमा नपठाएको कारण किनभने, तर जिम्मेवारी, घटनाको जिम्मेवारी उहाँहरूलाई लगाउन मिल्दैन। त्यस कारणले मैले भन्न खोजेको के हो भने राज्य सञ्चालन गर्दाखेरि जति पनि राम्रा काम हुन्छन् त्यो काम कसले गरेको भन्दाखेरि हामी सरकारले गरेको भन्छौँ।
हजुर,
सरकारले गरेको राम्रो काम हुन्छ भने नराम्रो कामको जिम्मेवारी पनि सरकारले लिनुपर्छ। देशमा भएका गलत र सही दुवै जिम्मेवारी राज्य पक्षले लिनुपर्छ। त्यस कारणले राज्यमा सरकार चाहिने हो। सरकारले सही जिम्मेवारी लिन नसकेको कारणले गर्दाखेरि
तर ती दलका सत्तामा पुगेका सत्ताधारीहरूले त हामी लिन्न भनिसकेका छन् त, हामीले गोली चलाउने आदेश पनि दिएका थिएनौँ, छैनौँ, हामी किन यसको भागीदारी हुने भनेर उहाँले त अहिले बोलिरहनु भएको छ बैठक छलफलमा।
यस्तो हुन्छ, गोली चलाउने आदेश दिनुको कारणले गर्दाखेरि मैले दिएको थिएँ त्यस कारणले म दोषी भन्ने होइन। राज्य सञ्चालन गर्दाखेरि राज्यमा भएका प्रत्येक गतिविधिको नियन्त्रण र रेखदेख र निगरानी गर्ने जिम्मेवारी सरकारको हो। त्यस कारणले यो राज्यमा कोसँग कति हतियार छन्, वैध हतियार कति छन्, अवैध हतियार कति छन्, त्यो अभिलेख राज्यले राख्नुपर्छ।
हो
राज्यले राख्न सक्दैन भने जो व्यक्ति नेतृत्वमा जान्छ असक्षम व्यक्ति हो, प्रश्न भन्नुपर्छ। यो लोकतान्त्रिक गणतन्त्र हो, यहाँ संविधानवाद लागू हुन्छ।
हो,
संविधानवाद र लोकतान्त्रिक गणतन्त्रमा के हुन्छ भने कोही पनि नागरिक संविधानभन्दा माथि हुन्छ, व्यक्तिगत रूपमा हुँदैन, तर सामूहिक रूपमा संविधानभन्दा माथि हुन्छ।
त त्यो पालना भएको छ त?
किनभने म भन्दैछु के हुन्छ भने संविधानले के भन्यो भने नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन् भनेर 2047 सालबाट भन्दै आयौँ। त्यसको मतलब के हो भने व्यक्तिगत रूपमा तपाईँ म यो संविधान पालना गर्नका लागि जिम्मेवार छौँ, हाम्रो कर्तव्य पनि हो, हाम्रो जिम्मेवारी पनि हो। तर सामूहिक रूपमा तपाईँलाई र मलाई दिएको अधिकार, नागरिकलाई दिएको अधिकार यदि संविधानको परिपालना गर्ने निकायले गर्दैन भने त्यसो अवस्थामा राज्य भन्दा माथि, संविधानभन्दा माथि रहेका सार्वभौम जनताले संविधानलाई परिवर्तन गर्न पनि सक्छन् भन्ने कुरा चाहिँ शासकवर्गले हेक्का राख्नुपर्छ। त्यो हेक्का राख्न नसकेको कारणले गर्दा यहाँ दल भनेर हामी कसलाई भन्ने? नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र वा रासपा कसलाई दल भन्नुहुन्छ? यहाँ दलभित्रको गुट छ, गुटभित्रको नेतृत्वले सरकार सञ्चालन गर्छ भने जनताको पक्षमा को बोल्छ? 6 लाख कार्यकर्ता मेरो सडकमा उतार्छु भन्ने, 7 लाख कार्यकर्ता मेरो सडकमा उतार्छु भन्दाखेरि रहेका 3 करोड जनतामध्ये 2 करोड 94 लाख जनता होइनन्, उनीहरूलाई चाहिँ कसले उतार्छ?
त संसद जल्यो, सर्वोच्च जल्यो, तपाईँ अधिवक्ता हुनुहुन्छ अनि यसमा चाहिँ केही छैन?
हजुर, यस्तो हुन्छ नि। मैले सबैभन्दा विडम्बना र पीडा के हो भने पहिलो विडम्बना त 23 गते जति जेनजीका युवाहरूमाथि गोली चलाइयो त्यो अत्यन्त दुःखद कुरा हो, त्यो हुनुहुने थिएन।
हो
किनभने उहाँहरूको माग चाहिँ के थिएन भन्दाखेरि राजद्रोहसँग सम्बन्धित थिएन, राष्ट्र थिएन।
हो, सत्ता पल्टाउने नै थिएन।
उहाँहरूको मागमा कहिले पनि सरकार परिवर्तन पनि थिएन, संविधानको संशोधन पनि थिएन। नहुँदाखेरि आक्रोश र विद्रोह दुईटा कुरा हामीले हेर्नुपर्छ। आन्दोलन, सामान्य आन्दोलनलाई जब राज्यले सम्बोधन गर्न सक्दैन र दमन गर्छ भने त्यहाँनिर विद्रोहको सिर्जना हुन्छ र विद्रोहले कहिल्यै पनि संविधान जान्दैन, कानुन जान्दैन। यसको मतलब मैले भन्न खोजेको सर्वोच्च अदालत जलाउन विद्रोहले गरायो भन्ने होइन। यहाँ अहिले हामी हेर्दैछौँ जेएनजी समूहबाट जुन आन्दोलन भयो त्यो आन्दोलनले सर्वोच्च अदालत पनि जलाएको होइन रहेछ, संसद पनि जलाएको होइन रहेछ, सिंहदरबार पनि होइन रहेछ भनेर देखिँदैछ नि त।
हो,
अहिले सार्वजनिक हुँदैछन्।
अहिले भिडियोहरू सार्वजनिक हुँदैछन्, हेर्नुहोस् त अभिव्यक्तिहरू।
मैले निवेदन गर्ने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने अवस्थामा होस् वा गगन थापाले दिएको इन्टरभ्यूलाई नै हामी हेरौँ, उहाँ त आफै बोलिया हो नि त, मेरो घर जलाउनमा पुराना दलकै नेताहरू कार्यकर्ताहरू छन् भनेर भन्दै गर्दाखेरि जेएनजीको आन्दोलनको फाइदा उठाएर यहाँ शत्रुता छान्ने काम गरियो र लगेर जेएनजीलाई चाहिँ आरोप लगाउने अवस्था।
हो हो,
त्यस कारणले सर्वोच्च जलाउँदाखेरि कसलाई फाइदा हुन्छ भन्दाखेरि आपराधिक तन्त्रमा भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूले भ्रष्टाचारका रेकर्ड फाइलहरू हटाउनका लागि चाहिँ सर्वोच्च जलायो भने हामीलाई फाइदा हुन्छ भन्ने सोचेर जलाएको। जेएनजीलाई कसरी के फाइदा हुन्छ र उनीहरूले जलाएको। त्यस कारणले उनीहरूको माग त सुशासन दिने थियो। तपाईँ हामी सबैले चाहिँ शान्तिपूर्ण रूपमा सुशासनसहित बाँच्न पाऊँ भन्ने माग लिएर आएको एउटा समूहलाई राज्यले सही सम्बोधन गर्न सकेको भए त्यसमा हामीले यो अवस्थासम्म आउने अवस्था हुने थिएन। म यहाँ निवेदन गर्छु, एउटा कुरा हामीले के मान्नुपर्छ भने 23 गतेको आन्दोलनलाई एक महिना अगाडि घोषणा गर्दाखेरि सम्बोधन गरिएको भए आउने थिएन भन्दै गर्दाखेरि मैले निवेदन के गर्ने भने प्रधानमन्त्री भनेको व्यक्तिगत रूपमा उहाँले गरेको कार्यमा उहाँ जवाबदेही नहुनु सक्नुहुन्छ, मेरो निवेदन हो।
हजुर, अह
उहाँले गोली हान्ने आदेश नदिएको हुनसक्छ, सही कुरा हुनसक्छ, तर प्रश्न के हो भने राज्यको प्रमुख भइसके पछाडि उहाँले एउटा दल र एउटा गुटको नेतृत्व गर्ने होइन, सिङ्गो जनताको नेतृत्व गर्ने हो। मैले यहाँ निवेदन के गर्न खोजेँ भने हाम्रो ललितपुर जिल्लामै केही दिन अगाडि कोशी प्रदेशका एकजना मन्त्रीको गाडीले ठक्कर दिँदा एक युवतीको मृत्यु भएको थियो।
अह हो हो,
त्यो मृत्यु भएको घटनामा उहाँले के दिएको वक्तव्यलाई हामीले के बुझ्छौँ भने उहाँ चाहिँ सिङ्गो नेपाली जनताको होइन, आफ्ना कार्यकर्ताको मात्रै प्रधानमन्त्री हो कि भन्ने आवाज दिन्छ। त्यतिखेर त्यो विद्रोहलाई के गर्यो भन्दाखेरि ऊर्जा थप्यो। उहाँले त्यसलाई सही सम्बोधन गरेर उपचारको लागि सही व्यवस्था मिलाउनु पर्थ्यो भनेर कारबाही म गर्छु भनेर सम्बोधन गरिदिएको भएको भए सायद 23 गतेको विद्रोह त्यति उत्तेजित हुनु थिएन होला। किनभने ती हुन् तत्कालीन कारण। तत्कालीन कारणलाई सम्बोधन गर्न जब राज्य सक्दैन, असफल हुन्छ, त्यतिखेर रह्यो।
अर्को सामाजिक सञ्जाल पनि रह्यो होइन?
त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने, आम नागरिकमा निवेदन गर्न खोजेको के हो भने, कुनै पनि व्यक्ति व्यक्तिगत रूपमा गोली हान्ने आदेश नदिएको हुनसक्छ, तर पदीय जिम्मेवारीमा गर्दाखेरि पदको जिम्मेवारी पुरा नगरेको कारणले गर्दाखेरि राज्यमा विद्रोह हुन्छ भने त्यसको जिम्मेवारी लिनुपर्छ। जस्तै बङ्गलादेशमा भनौँ, श्रीलङ्कामा भनौँ, अमेरिकामा पनि भइरहेका छन् यी आन्दोलनहरू त कुनै विदेशी घुसपेट होइन नि। हाम्रो व्यवस्था के छ, हामी के भन्छौँ भने हामी असफल हुन्छौँ अनि विदेशीले घुसपेट गरेर भन्छौँ, भन्नुपर्छ।
घुसपेट छैन यो घटनामा 23 र 24मा?
घुसपेट छ भने 2046 सालदेखिबाट अनुमान गरौँ हामी नागरिकले, 2046 सालदेखिबाट 62-63 जनआन्दोलन हुँदै आज गणतन्त्र स्थापना हुँदाखेरि यहाँ सबैभन्दा बढी प्रधानमन्त्रीको कार्यकाल हुने व्यक्ति भनेको नै प्रधानमन्त्रीमा चाहिँ तिनवटा दल नै कायम रहेको देखिन्छ। र यसमा बढी हुने व्यक्ति भनेको चाहिँ के हो भन्दाखेरि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै हो, पटक पटक हुने।
हो,
त्यसो हुँदाखेरि उहाँहरू प्रधानमन्त्री हुँदाखेरि भनिदिनु पर्यो हामीलाई, जनतालाई, कुन विदेशी राष्ट्रले उहाँलाई हस्तक्षेप गरेको थियो। अनि हामी मान्छौँ म सत्तामा हुँदाखेरि विदेशी हस्तक्षेप नदेख्ने र म सत्ताबाट बाहिर निक्लेपछि विदेशी हस्तक्षेप हुन्छ।
अँ
म असफल भएँ भने मेरो असफलताको जिम्मेवारी मैले लिनुपर्छ। त्यस कारणले मेरो असफलता मैले जनतासम्म प्रस्तुत गर्न हिचकिचाउनु हुँदैन।
अह
म गलत छु भने गलत भन्न सक्नुपर्छ। त्यस कारणले जनता र देशले सही बाटो पाउँछ। अन्यथा हामी सधैँ विदेशीलाई दोष लगाएर जनतामाथि शोषण गर्ने व्यवस्था यो होइन। यो चाहिँ शासन र शासित होइन, यहाँ जनता शासन गर्ने हो लोकतन्त्रमा। त्यस कारण जनताको शासन व्यवस्थामा नेता कहिले पनि हाबी हुनु हुँदैन।
अह
त्यस कारणले यो अवस्था आएको हो।
अह यो घटना परिघटनापछि जेनजीको आन्दोलनमा बलिदानमा चाहिँ एउटा अन्तरिम सरकार पनि बन्यो। यो सरकारसँगको तपाईँको धारणा के छ? अब यसलाई चाहिँ अवैधानिक सरकार भन्छ, संविधान मिचेको कुरा, संविधानमा काहीँ पनि लेखेको छैन भन्ने खालको आरोप टिका टिप्पणी पनि लागिरहेछ होइन? के भन्छ संविधानले?
यसो हुन्छ, सामान्य अवस्थामा हामी हेरौँ, सरकार गठन प्रक्रिया जुन संविधानले व्यवस्था गर्यो, संविधानको धारा 76लाई हामीले हेर्नुपर्ने हुन्छ, धारा 100लाई हेर्नुपर्ने हुन्छ र त्यहाँसँगै धारा 132 को 2 पनि जोडिन्छ।
हजुर।
ती म प्रश्न गर्छु ती कुराहरूमा। संविधानको धारा 76 ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचन भइसके पछाडि कुनै पनि दलले पूर्ण विश्वासको मत प्राप्त गर्यो भने उसले धारा 76(1) बमोजिम राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ, त्यहाँ केही गर्नै परेन। एकले सकेन भने 76(2) को 2 वा सोभन्दा बढी दल मिलेर राष्ट्रपति समक्ष प्रधानमन्त्रीको लागि सिफारिस गर्न सक्छन् र त्यसलाई नियुक्ति गर्नुपर्छ। 2 र 3 भनेको प्री नियुक्ति गर्ने हो, पहिला माग गर्ने हो। र चौथो भने त्यस संविधानको धारा 76 को 3 र 5 मा दुईटा व्यवस्था छन्। 76 को 3 मा ठुलो दललाई पठाइन्छ र 76 को 5 ले चाहिँ सिङ्गल प्रतिनिधि सभाको सदस्यले पनि प्रधानमन्त्री हुन पाउँछ। तर अहिलेको प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया के भयो भन्दा 76लाई प्रयोग गरिएन। यहाँ न त संविधानको मर्ममा पनि ठुलो दलको नेता प्रधानमन्त्री भएको हो, न त यहाँ बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री भएको हो।
तर जेनजीलाई सम्बोधन गरेर बनेको अन्तरिम सरकार हो नि त।
होइन, म संविधानमा आउँदैछु त्यसमा।
हजुर
त्यस कारणले अहिले हामीले प्रश्न उठाउँदाखेरि के हेर्नु पर्यो भने यो प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएको सरकार हो र त्यो सरकारलाई राष्ट्रपतिले यदि संविधानको धारा 76 भन्दा बाहिर गएर नियुक्ति गरेको अवस्था आयो र प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री भएको अवस्था हुन्थ्यो भने त्यसलाई हामी के मान्छौँ भन्दा असंवैधानिक मान्छौँ। तर अहिलेको परिस्थिति के हो भन्दा 23 गतेको आन्दोलन पछाडि देशमा विद्रोह भयो। विद्रोह भनेको के हो भन्दाखेरि नेपाली जनताले गरेको विद्रोह मान्नुपर्छ त्यसलाई हामीले। यदि नेपाली जनताले गरेको विद्रोह हुने थिएन भने तत्कालीन प्रधानमन्त्री सत्ता छोडेर 24 गते सेनाको ब्रेकमा गएर लुक्नुपर्ने अवस्था हुने थिएन। त्यहाँ विदेशी हस्तक्षेप पनि हामी देख्थ्यौँ, कुन राष्ट्रले आक्रमण गर्यो हामी देख्थ्यौँ, त्यस कारणले प्रधानमन्त्री भागेको भनेर हामी भन्न सक्थ्यौँ।
हजुर
तर प्रधानमन्त्री पलायन हुँदाखेरि कोबाट पलायन हुनु भन्दाखेरि यो देशका आन्दोलन गर्ने जेएनजी समूहको आन्दोलनबाट उहाँहरू पलायन हुनुभयो, विपक्षी दलका नेता सबै पलायन हुनुभयो। त्यो अवस्था पलायन हुँदाखेरि हामीले के मान्नु पर्यो भने यो आन्दोलन देशका नागरिकले गरेका रहेछन् भनेर मान्नु पर्यो। नागरिक, अघि सुरुमै मैले भने नागरिक भनेको चाहिँ के हो भने व्यक्तिगत रूपमा संविधान मान्न बाध्य हुन्छ, उसले संविधान मान्नुपर्छ, परिपालन गर्नुपर्छ। तर सामूहिक रूपमा संविधानको अधिकार जब नागरिकमाथि उल्लङ्घन हुन्छ भने नागरिकको संविधान परिवर्तन गर्न पनि तयार हुनसक्छ। त्यस कारणले संविधान दुईवटा अवस्था रहन्छन्, एउटा पालना गर्ने र संरक्षण गर्ने। यही संविधानलाई कायम राखेर अघि बढ्ने कि यो संविधान हटाएर नयाँ संविधान लागू गर्ने भन्ने कुरा दुईटा विषय हुन्छन्। त्यहाँनिर दुईटा विषयमा आन्दोलन पक्षले यदि चाहन्छ भने संविधान परिवर्तन गर्न पनि सक्छ विद्रोह गरेर।
हजुर
किनभने हामीले 46 सालमा भएको जनआन्दोलनहरू, 62 सालको जनआन्दोलनहरू यी सबै के सत्ता परिवर्तनका लागि थिए, यो त सत्ता परिवर्तनको लागि थिएन। त्यस कारण सत्ता परिवर्तनको लागि नभएको आन्दोलनमा टेकेर लागि थियो हो।
यो त सुशासनको लागि थियो आन्दोलन होइन, तर सत्ता पल्टियो होइन 72 घन्टामा हेर्नुहोस् त।
त्यस हो। अब सत्ता पल्टिनुको पछाडि कारण के थियो त भन्दाखेरि सत्ता पल्टिनुको पछाडि चाहिँ शासन गर्ने शैलीमा चाहिँ गलतपन थियो।
त्यसमा चाहिँ घुसपैठ भएको हो कि भन्ने छ कि सत्ता पल्टाउने शैलीमा चाहिँ 24 गतेको घटनामा चाहिँ?
घुसपेट चाहिँ भयो, म त्यसलाई पनि मान्छु, तर नेताले भने जस्तो विदेशी घुसपेट चाहिँ होइन।
ए
कस्तो घुसपेट भयो भन्नुहुन्छ भने यहाँ जेएनजी भनेको हामीले केलाई मान्यौँ भन्दाखेरि 13 वर्षदेखि 28 वर्षसम्म जेएनजी मान्छौँ हामी। 13 वर्षदेखि 28 वर्षसम्मको जेएनजी भनौँ, अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, रासपा, अन्य राजनीतिक दलमा पनि के छन् त भन्दाखेरि राप्रपा सबैमा के छन् भन्दा 13 वर्षदेखि 28 वर्ष कार्यकर्ता त्यहाँ छन् नि त, ती पनि त जेएनजी नै हुन् नि त। त्यस कारणले जेएनजीको 23को आन्दोलन चाहिँ के थियो भन्दाखेरि 23 गतेको आन्दोलन चाहिँ सुशासन खोज्ने जेएनजी। हामीले त्यहाँनिर जेएनजी कसलाई मान्नु पर्यो भन्दा 13 र 18का सबै होइनन्, 13 वर्षदेखि 18 वर्षसम्मका ती समूह जो समूहले राज्य सत्ताबाट विरक्तिएर वितृष्णा पैदा भएर सुशासन खोज्न आन्दोलन गरेर ती चाहिँ जेएनजी हुन्।
हो,
यो आन्दोलनको परिप्रेक्ष्यमा
त 24 गतेमा हाइज्याक भयो होइन, अर्कैको पोल्टामा गयो आन्दोलन, कसैले लियो, कसैले कमान्ड गर्यो?
यस्तो भयो। म 24 गतेलाई गएँ। अब 23 गते सम्बोधन गरेर 23 गते निहत्ता युवा युवती नमरेको भए 24 गतेको आन्दोलन हुने थिएन, निश्चित हुने थिएन। तर 23 गतेको बाई प्रोडक्ट 24 गते हो भनेर हामी भन्न सक्छौँ। त्यो 24 गते सडकमा तीन प्रकारका मान्छे देखिए, हेर्नुहोस्, तीन प्रकारका नेपाली जनता आए। पहिलो समूह भनेको को हो भन्दाखेरि ती निहत्ता जनतालाई, निहत्ता युवा युवतीलाई हत्या गर्दाखेरि शोक र पीडामा डुबेका जति नागरिकहरू थिए ती एक समूह शोक र पीडा व्यक्त गर्न सडकमा आए।
हजुर
दोस्रो समूह को आयो भन्दाखेरि 23 गते गरेको हत्यालाई रोक्नका लागि सरकारले कर्फ्यू लगायो। 23 गतेको हत्या चाहिँ वैधानिक थियो भन्ने देखाउनका लागि सरकारले कर्फ्यू लगायो। यदि वैधानिक थियो भनेर कर्फ्यू लगाउँदैन थियो भने के गर्नु पर्थ्यो भन्दाखेरि हामीले हत्या गरेका राज्य पक्षबाट हत्या भयो, यसमा हामी क्षमा याचना चाहन्छौँ, अब हामी देश सुशासनतिर लान्छौँ, राज्यलाई सम्बोधन गर्न सक्नु पर्थ्यो, राष्ट्र प्रमुखको हिसाब, सरकार प्रमुखको हैसियतले सम्बोधन गर्न सक्नु पर्थ्यो, गर्न सकिएन। त्यस कारणले दोस्रो समूह को आयो भन्दाखेरि त्यो 23 गतेको आन्दोलनमा हत्या भएकालाई चाहिँ सही ठहराउनका लागि लगाएको कर्फ्यूलाई दमन गर्ने एउटा पक्ष आयो।
तेस्रो पक्षको आयो भन्दाखेरि यो राज्य सत्तामा सत्ता परिवर्तन गर्ने, त्यसमा हामी राजावादी भनौँ, त्यसमा हामी यो सत्ताबाट इतर भएका समूह भनौँ वा ए सत्ताभित्रको एउटा गुटबाट अर्को गुट भनौँ, त्यो गुटकाले के गरे भन्दा फाइदा खोजे। फाइदा के खोजे भन्दाखेरि हामी कसैलाई केपी ओलीसँग रिस उठेको होला, कसैलाई शेरबहादुर देउवासँग रिस उठेको होला, कसैलाई प्रचण्डसँग रिस उठेको होला, कसैलाई रवि लामिछानेसँग रिस उठेको होला। रिस उठ्ने पक्षले एक अर्कासँग के गर्ने भन्दा आक्रमण गर्ने अवसर पाए, त्यो चाहिँ घुसपैठ हो। यहाँ विदेश आगो लगाउने अवसर पाए।
आक्रमण गर्ने, आगो लगाउने अवसर पाए होइन, खुलेआम बोलेका छन् नि त होइन, फलानु घर जाने अर्कोको घर जाने भन्ने नामै तोकेर बोलेका छन्।
सँगै अर्को कुरा के आयो भने
हेर्नुहोस्
बोलेका छन्। अब त्यहाँ के आयो भने आगो लगाउने समूहमा कैदीबाट फरार भएका चाहिँ बन्दुक पनि छ।
हतियार पनि छ, बन्दुक पनि छ, उनीहरूको हातमा बन्दुक छ, खुकुरी छ, सलाई छ, हेर्नु त पेट्रोल बोकेका छन्, एक एक जमात त त्यो पनि छ नि त। ती कहाँबाट आए त?
हो, मैले हजुर
जसले जेन्जीले त आगो लाउने बित्तिकै घर त त्यत्तिकै सल्किँदैन होला नि त, आगो त्यत्तिकै लाग्दैन होला नि त, जाने कि मान्छे आयो नि त, एउटा प्रोफेसनल मान्छे आयो होला नि त आगो लाउन पनि।
म भन्दैछु, यहाँ आगो लगाउने कुरामा कृपया मेरो निवेदन एउटा के हो भने म सम्पूर्ण मिडियामा लगायतका आम सचेत वर्ग नागरिकबाट निवेदन के गर्न चाहन्छु भने आगो र जेन्जीलाई फरक राखौँ।
अह
आगो र जेन्जीलाई किन फरक राखौँ भन्दाखेरि जेन्जी भनेको मैले अघि पनि निवेदन गरेँ, 13 देखि 18 वर्ष समूहका युवा युवतीहरू सबै जेन्जीमा पर्ने भए तापनि 23 गतेको आन्दोलनको लागि चाहिँ सुशासन जसले खोज्यो, जसले हिजोको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार, अस्तिको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकार, त्योभन्दा अघिल्लो नेकपा एमाले र माओवादी केन्द्रको रासपाको सरकारबाट सुशासन पाउन सकेका थिएनन्, ती नागरिकले चाहिँ त्यो जेन्जीको प्रतिनिधित्व गरेका हुन्, ती नागरिक हुन्, ती नागरिक सुशासन खोज्ने नागरिक हुन्।
अह
अन्यथा त्यो सत्तामा जो रोमलिएको थियो, जसले त्यहाँबाट स्वाद पाइरहेको थियो, त्यो व्यक्ति जेन्जी भएर आएको होइन।
अह
त्यस कारणले त्यो आएको व्यक्तिले चाहिँ अहिले हिजोको सुविधा आज भोग गर्न नपाएको जेन्जीको मौका छोपेर आगो लगाउन आयो, तर त्यो आगो लगाउने काम चाहिँ 23 गते सुशासन खोज्ने जेन्जी होइनन् भन्ने चाहिँ हामीले बुझिदिनुपर्छ।
अह तिनलाई चाहिँ कानुनको कटघरामा त उभ्याउनु पर्छ होला, त्यो त अपराधी भयो नि त होइन, देश चलाउनेलाई कस्तो के होला त, कानुनले के भन्छ, के देख्छ?
यहाँनिर यसो हुन्छ एकदमै। कानुनले के भन्छ भन्नुहुन्छ भने कानुनले प्रष्ट रूपमा अपराध गर्दाखेरि अपराधको नियन्त्रण गर्नुपर्छ, अपराधको न्यायिक अनुसन्धान हुनुपर्छ। मेरो यहाँनिर निवेदन एउटा
तर गृहमन्त्रीले त गर्दिनँ भन्नुभयो त, हेर्नुहोस् त गृहमन्त्रीले 23 र 24 गते घटना त हामी हेर्दैनौँ भन्ने कुरा छ।
यस्तो हुन्छ, म यहाँनिर निवेदन गर्छु, अलिक खरोपन होला, कसैको चित्त दुख्ला, एउटा पाटो भयो, देश र जनताभन्दा माथि कोही पनि हुँदैन। मैले अघि पनि निवेदन, तपाईँ र म पनि कानुनको दायरामा आउनुपर्छ, हामी बस्नुपर्छ।
हजुर ओ
मेरो निवेदन गराए के हो भने भ्रष्टाचार मुक्त समाज खोज्न, सुशासन खोज्न 23 गते जुन जेन्जीहरू आएर उनीहरूको हत्या भयो, ती युवा युवतीहरूको, ती हत्या भएका युवा युवतीको हत्या गर्नको भन्दा अगाडि उनीहरूको उद्देश्य के थियो भन्दा सुशासन र शान्तिपूर्ण आन्दोलन थिएन र सुशीला कार्कीलाई र अहिलेका गृहमन्त्रीलाई केपी ओलीलाई र रमेश लेखकलाई हटाएर सिंहदरबारमा फोटो टाँस्न मात्रै आन्दोलन भएको हो भने कारवाही नगर्नुहोस्, मेरो प्रश्न कुरा हो। यदि होइन भने 23 गतेको आन्दोलनको मर्म चाहिँ सुशासनको लागि होइन र सिंहदरबारमा नयाँ प्रधानमन्त्रीको फोटो टाँस्नका लागि मात्रै हो र सत्ताको स्वाद अर्कालाई दिनका लागि मात्रै हो भने कारवाही गर्नु पर्दैन।
ओ
तर मेरो निवेदन गराए के हो भने फागुन 21 गतेको चुनावलाई हामी लक्षित भएर अहिले हिँड्दैछौँ। त्यो लक्षितसम्म हामी पुग्नु पर्नुभन्दा अगाडि त्यो लक्ष्यसम्म पुग्नको लागि यो सरकार किन गठन भयो त्यसले पहिला आफ्नो मर्म बुझ्नुपर्छ।
हो
अन्यथा मेरो निवेदन गर्ने, जसरी अहिले हामी हिजोका गृहमन्त्री र प्रधानमन्त्रीलाई 23 गतेको आन्दोलनको लागि जवाबदेही भन्दैछौँ, यदि यथास्थितिमा चुनाव गरेर धारा 76 को प्रधानमन्त्री नियुक्ति गर्नका लागि प्रतिनिधि सभा मात्रै गठन गर्नुपर्ने अवस्था थियो भने त हिजोका प्रधानमन्त्रीले गरिहाल्थे नि, 23 गते आन्दोलन किन हुनुपर्थ्यो? त्यसकारण 23 गतेको आन्दोलनको मर्मलाई सम्बोधन गर्न नसकिकन यथास्थितिमा यही परिस्थितिमा कार्यपालिकाको यही अवस्था, न्यायपालिकाको यही स्थिति र विधायिकाको यही अवस्था राखेर चाहिँ चुनाव गराएर फेरि पनि धारा 76 को मेजिकल चेयर लगायतका सत्ताका परिवर्तनका खेलहरू गराउनका लागि आन्दोलन भएको हो भने त्यो आन्दोलन भड्काउने कार्यको जिम्मेवारी अहिलेको सरकार सँगसँगै अहिलेको सरकारले पनि लिनुपर्छ, पहिलाको सरकार सँगसँगै, किनभने उद्देश्य त्यो थिएन। त्यस कारणले मेरो उद्देश्य मैले बुझ्न सकिनँ भने जनताप्रति म जवाबदेही हुनुपर्छ, चाहे जसोसुकै होस्, तपाईँ भए पनि म भए पनि राज्यसँग जवाबदेहिता हुन सक्नुपर्छ, जनतासँग जवाबदेही हुन सक्नुपर्छ। त्यस कारणले यदि हिजोका गृहमन्त्री र प्रधानमन्त्रीले 23 गतेको आन्दोलनमा हत्या गरेको जिम्मेवारी लिनुपर्छ भनेर हामी प्रश्न उठाउँदैछौँ भने त्यसको सही सम्बोधन नभइकन चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्य हुन्छ भने सत्तामा बस्नको लागि मात्रै रूपान्तरणमा उचालिएको रहेछ भनेर अहिलेको प्रधानमन्त्री गृहमन्त्रीले पनि जिम्मेवारी लिनु पर्यो नि त।
हजुर अहो
त्यस कारणले उहाँहरूको जिम्मेवारी पनि उम्किन पाउनुहुन्न।
त्यो देख्नु भएको छ त, त्यो लगभग 45 दिन त काटिसक्यो सरकारले।
यस्तो हुन्छ हाम्रो हिसाब गराई हामीले एउटा कुरा के मान्नु पर्यो भने आज 44 दिन भयो, आज 45 दिन भयो, कारवाही किन भएन भनेर
त्यसमा पनि चुनाव मात्र गराउने सरकार भनेर परिभाषित गरिएको छ।
चुनावी सरकारमा म आएँ, म त्यसमा प्रवेश गर्छु।
ठिक छ हजुर।
अहिले हामीले 23 गतेको आन्दोलनको परिप्रेक्ष्यमा हेर्दाखेरि आजको मितिसम्म 45 दिन भयो केही पनि कारवाही भएन भन्दाखेरि हामीले त धेरै कुराहरू सूचना सार्वजनिक नगर्न पनि सकेको हुनसक्छ, अनुसन्धान भएको हुनसक्छ। भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारमा कारवाही गरेर चुनाव गराउँदाखेरि पनि हुन्छ, किनभने अहिलेको कसैको पनि उद्देश्य संविधान परिवर्तन गर्ने उद्देश्य होइन। शासकीय स्वरूपमा परिवर्तनको केही माग रहेको होला, तर त्यसको अर्थ सिङ्गो संविधान परिवर्तन गर्न खोजेको छैन। र त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने अहिलेको सरकारले 45 दिन भयो काम गरेन भनेर भन्दै गर्दाखेरि पनि हामीले प्रश्न सही जवाबदेहिता त्यतिखेर माग्नुपर्छ। 6 महिनामा चुनावको मिति हुन्छ, चुनाव सम्पन्न हुन्छ, चुनाव सम्पन्न भएको मितिसम्म यो सरकारले त्यही चुनाव मात्रै गराउने काम गर्यो भने त्यतिखेर जसरी अहिले हामी गृहमा म आउँछु त्यहाँसम्म, जसरी अहिले हामी पहिलाका प्रधानमन्त्री गृहमन्त्रीसँग प्रश्न उठाउँदैछौँ 23 गतेको लागि, त्यसरी नै 23 गतेको भड्काव र सत्ता परिवर्तनको लागि यी प्रधानमन्त्री गृहमन्त्रीसँग हामीले प्रश्न उठाउनुपर्छ।
चुनाव हुन्छ त, गराउन सक्छ सरकारले?
किनभने देश न हिजोका प्रधानमन्त्री गृहमन्त्रीको मात्रै हो, न अहिलेका प्रधानमन्त्री गृहमन्त्रीको मात्रै हो, न तपाईँको हो, न मेरो हो, यो साझा देश हो।
हो।
त्यस कारणले यो देशको सार्वभौम सत्ता र अखण्डतामा आँच पुग्ने गरी भएका कुनै पनि कार्यको सही अनुसन्धान हुँदैन भने चाहे त्यो जोसुकै नहोस् कानुनको दायरामा आउनुपर्छ। त्यस कारणले त्यो अवस्थामा अहिले 45 दिन भयो केही भएन भनेर भन्दाखेरि पनि हाम्रो प्रश्न उठाउने बेला अहिले भइसकेको छैन, हामी काम गर्न दिउँ।
ठिक छ, काम गर्न दिउँ अहिले, त्यसो भए होइन, अहिले काम गर्न दिउँ।
हजुर,
अब यो सरकारले चुनाव गराउँछ या गराउँदैन, यो पनि अहिले पेचिलो दलहरू आफैले भनिरहेका छन्। अब यो सरकारले दलहरूलाई वार्ता संवादमा त बोलाएको छ, तर पनि निष्पक्ष रूपमा भएर यति वातावरण बनाउनुपर्छ भन्ने खालको डिमान्ड पनि आइरहेको छ।
यस्तो हुन्छ। यहाँनिर मैले सँगै अर्को पनि सँगै के जोडेर भने यो सरकार चुनावी सरकार हो र यसलाई चुनाव गराएपछि यसको काम सकिन्छ भन्ने एक थरीको आवाज छ।
हो।
एक थरी भन्दा पनि हिजो प्रतिनिधि सभा विघटन गरेको अवस्थामा सत्तामा रहेका र प्रतिनिधि सभामा रहेका दलहरूको एउटा आवाज केही आइरहेको छ भने यो सरकार चाहिँ चुनावी सरकार हो, चुनाव गराएपछि यसको काम सकिन्छ, यसले अरू काम गर्न पाउँदैन भन्ने कुरा भइरहेको छ। त्यसो हो भने मेरो निवेदन गरेको के हो भने संविधानले प्रश्न गरेको छ, संविधानले मात्र होइन सर्वोच्च अदालतले व्याख्या पनि गर्यो चुनावी सरकार भनेको के हो भनेर। संविधानले लाई व्याख्या गर्दा सर्वोच्च अदालतले के भन्यो भने धारा 76 को 1, धारा 76 को 2, धारा 76 को 3 को प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 76(5 को प्रधानमन्त्रीले के गर्न सक्छ भन्दाखेरि धारा 76 को 5 भनेको चाहिँ प्रतिनिधि सभाको कुनै पनि सदस्यले राष्ट्रपतिलाई म सरकार चलाउँछु, प्रतिनिधि सभाको धारा 85 बमोजिम 84 बमोजिमको कार्यकाल 5 वर्षमा पुरा गर्न दिन्छु भनेर प्रतिबद्धता जाहेर गर्छ भने निजलाई प्रधानमन्त्री नियुक्ति गर्न सक्ने र निजले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने निज संविधानको धारा 76(5 को प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यो वैधानिक हुन्छ र त्यो धारा 76(5 को प्रधानमन्त्री चाहिँ के हो भन्दाखेरि चाहिँ काम चलाउ सरकार हो र चुनावी सरकार हो भनेर संविधानको व्याख्या र संविधानको प्रष्ट व्यवस्था छ। हामी संविधान पढ्दैनौँ कि भन्ने लाग्छ कोही कोही बेला मलाई। त्यो व्यवस्था हुँदाखेरि अहिलेको प्रधानमन्त्री चाहिँ धारा 71, धारा 76 को 1, 2, 3 हुँदै 5 को प्रक्रियाबाट गठन भएको प्रधानमन्त्री हो र काम चलाउ सरकार हुन्छ होइन नि त। हामी एकातिर संविधान उल्लङ्घन भयो भन्दैछौँ, अर्कोतिर संविधानका धारा नपढिकन हामी बोलिरहेका छौँ। त्यस कारणले यदि अहिलेको सरकार धारा 76(5 को प्रधानमन्त्रीबाट गठन भएको हो भने हो, यो चुनावी सरकार हो, यसले कुनै सरुवा पनि गर्न पाउँदैन, कुनै नियुक्ति पनि गर्न पाउँदैन, कुनै सिफारिस पनि गर्न पाउँदैन, यसले चुनाव घोषणा भएपछि कुनै काम गर्न विबन्धित हुन्छ, पाउँदैन। तर अहिलेको सरकार के हो भन्दाखेरि 76, 100, 85, 84 धाराहरू मैले भन्दैछु र 132 को 2 आकर्षित हुने सरकार होइन यो। यो सरकार के हो भन्दाखेरि कार्यपालिकाको गठनको सम्बन्धमा पूर्ण रूपमा त्यसलाई हामीले कलाप्स भनौँ वा स्थगन भनौँ गरेर राज्यको संविधान जुन छ जनताले बनाएको संविधान, यो संविधान सभाबाट त्यो संविधानलाई थप सङ्कट पार्न नदिनको लागि राष्ट्रपतिले संविधानको पालना गरेर होइन, पालना गर्दाखेरि चाहिँ के गर्नु पर्थ्यो भन्दा धारा 76 बमोजिम नियुक्ति गर्नु पर्थ्यो, धारा 132(2 को व्यक्ति नियुक्ति गर्नुहुने थिएन। त्यसो हुँदाखेरि अहिलेको सरकारमा राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि पालना गर्नुभएको होइन, उहाँलाई संरक्षण पनि भनिएको छ। संविधानको धारा 61लाई राम्रो पढ्यो भने संविधानको पालना पनि उहाँले गर्नुहुन्छ सामान्य अवस्थामा र विशेष अवस्थामा संविधान जोगाउनका लागि उहाँले विशेष परिस्थिति कदम चाल्न पनि सक्नुहुन्छ। त्यस कारणले त्यो कदम चाल्नको लागि अहिले उहाँले चालेको यो नयाँ सरकार हो र यसले सडकलाई सम्बोधन गरेको, अहिले सरकार सडकबाट सम्बोधन भएको, संविधानका सबै धारा प्रयोग हुनुपर्छ, त्यस कारण संविधान लागू हुन्छ भनेर होइन।
हो।
संविधान
अब जेनजीको एजेन्डा पुरा होला त त्यसो भए?
म आएँ, जेनजीको एजेन्डा पुरा होला कि नहोला भन्ने कुरो अघि मैले सुरुमै पनि भने, जेनजीको एजेन्डा भनेको तिनवटा कुरा हुन् आन्दोलनका। एउटा भनेको सुशासन, अर्को भनेको भ्रष्टाचार मुक्त समाज, अर्को भनेको सामाजिक सञ्जालमा प्रयोग गर्न रोक नलगाउने। यहाँनिर अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ भने जेनजीको आन्दोलनको अघिल्लो दिन नै के गरियो भन्दाखेरि चाहिँ वा 23 गते नै सामाजिक सञ्जाललाई चाहिँ फुक्का गरियो नि त, फुक्का गरियो।
फुकुवा गरियो, तर अरू दुईटा माग भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा आवाज त सम्बोधन गरिएन। किन गरिएन त भन्दाखेरि राज्य पक्षमा जिम्मेवारिता थियो तर सम्बोधन गर्दा यहाँनिर हामीले के बुझ्यौँ भन्दाखेरि तत्कालीन राज्य पक्ष पनि भ्रष्टाचार र सुशासनमा चाहिँ पक्षमा थिएन भन्ने बुझ्नु पर्यो। थियो भने त सामाजिक सञ्जाललाई खुला गर्दा सँगसँगै तिनवटा मागमा दुईटा माग पनि सम्बोधन किन गरिएन त?
हो हो,
मेरो प्रश्न यहाँनिर हो। त्यस कारणले सरकार पनि के चुकेको छ, त्यो सरकारमा चाहिँ एउटा माग सँगसँगै अरू दुईटा माग सम्बोधन गरेको भए त यो अवस्था आउने थिएन नि त।
बन्दै गर्दाखेरि त्यहाँ चुकेको छ सरकार, होइन?
त्यस कारणले सरकार पनि के भयो भन्दाखेरि धारा 76 संविधान बमोजिम बनेको सरकार चाहिँ संविधान बमोजिम चलेन, त्यो संविधान उल्लङ्घन भएन। त्यहाँ संविधान उल्लङ्घन भयो भने हामीले बोल्न मुख त्यतिखेर हाम्रो थिएन, त्यतिखेर त हामी मौन बस्यौँ नि त।
हो।
तर हामी धारा 76 को प्रधानमन्त्री नभएर संविधान सभाभन्दा बाहिरको प्रधानमन्त्री ल्याउँदाखेरि के भन्यौँ भन्दाखेरि संविधान उल्लङ्घन भयो भन्यौँ। संविधानले परिकल्पना गरेको के हो भन्नुहुन्छ भने प्रतिपक्ष र सरकार सत्ताधारी पक्ष दुईपट्टि विपक्ष गरौँ यहाँ। त्यस कारणले जहिले पनि के हुन्छ भने विपक्षी दलको नेता चाहिँ के हुन्छ भन्दाखेरि राज्यको छाया प्रधानमन्त्री पनि हुन्छ। त्यस कारणले हाम्रो संविधानले गरेको परिकल्पना के हो भन्दाखेरि यहाँ दुई वा दुईभन्दा बढी कोaliसन सरकार हुन सक्छ, तर संविधानमा प्रमुख दुई दलहरू जनमतभन्दा बाहिर गएर सरकार गठन गरे, मिल्न पाउँदैन भन्ने कहीँ पनि लेखेको छैन। तर के हो भने यदि चुनावभन्दा अगाडि नै दुईटा दल मिलेर चुनावमा गएर चुनाव उठेको भए त्यो सरकार के हुन्थ्यो भन्दाखेरि वैधानिक हुन्थ्यो, त्यसलाई हामीले संविधान बमोजिम मान्थ्यौँ। तर चुनाव भएर जनमत प्राप्त भइसकेपछि त एक नम्बर र त दुई नम्बरबाट जनताले छुट्याएपछि एक र दुई मिल्नका लागि आफ्नो खुसीले सरकार बनाउन पाइँदैन, त्यो संविधानको उल्लङ्घन भयो। त्यहाँनिर हामी बोल्यौँ, बोलिँदैनौँ नि त।
अब यो परिबन्धमा धेरै जालझेल छ, होइन?
हजुर,
धेरै कुराहरू छ, अलमल छ यो सरकारलाई पनि। दलहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ साँच्चीकै? अब निकास त दिनु पर्यो नि हामीले।
यस्तो हुन्छ दलहरूको भूमिका। मैले अर्को निवेदन के गर्छु भने दलविहीन लोकतन्त्र कहिले पनि हुँदैन, दल अनिवार्य हुन्छ दल।
हजुर।
तर दलमा के हुन्छ भने सबैभन्दा पहिला दलभित्रको आन्तरिक लोकतन्त्र दह्रो हुनुपर्छ। दलभित्र पनि लोकतन्त्र भएन भने त्यहाँ पनि बाहिर लोकतन्त्र सफल हुँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन, नेकपा एमाले भित्रको महाधिवेशन वा त्यहाँको कार्यशैली, अब माओवादी केन्द्रको लगातार 20 वर्ष 25 वर्ष एउटै व्यक्ति अध्यक्ष भएर बसिरहने, खोइ त लोकतन्त्र त्यहाँनिर।
ओ
हामी लोकतन्त्रको कुरा गर्छौँ भने पहिला पार्टीभित्र लोकतन्त्र ल्याउनु पर्यो। पार्टीभित्रको लोकतन्त्र ल्याउँदाखेरि अहिले पार्टीभित्र पनि के आवाज उठ्दैछ भने नेतृत्व हस्तान्तरणको कुरा उठ्दैछ।
ओ
नेतृत्व हस्तान्तरण गर्नुपर्छ। यिनै व्यक्ति सफल छन् भने यिनीहरूले पनि सत्ता गराउनु, यिनीहरूलाई कसैको नाम तोकेर त नेता हुन पाउँदैन भनेर हामीले बोल्न मिल्दैन, किनभने व्यक्तिगत स्वतन्त्रताको कुरा हो त्यो।
ओ
तर जनताले रुचाउनु पर्यो, पार्टीले रुचाउनु पर्यो। हाइकमान दिएर हाइकमानवाद प्रयोग गरेर उत्तर कोरियाको जस्तो हाइकमानमा देश चलाउन खोजेर चल्दैन देश, यो लोकतन्त्र हो। त्यस कारणले यहाँनिर पार्टी सुधार गर्नको लागि आन्तरिक लोकतन्त्र सबैभन्दा पहिला दह्रो हुनु पर्यो र आन्तरिक लोकतन्त्रमा बोल्ने अधिकार पार्टीभित्र हुनु पर्यो। पार्टीको नेताको विरुद्धमा बोल्दाखेरि कारवाही हुने प्रक्रिया हो भने देशको जनताले कसरी बोल्न पाउँछ त? त्यस कारणले पार्टीको नेताले पनि बोल्न स्वतन्त्र भयो भने मात्रै त्यो पार्टीले के गर्छ भन्दा जनतालाई बोल्ने अधिकार दिन्छ। आफ्नो पार्टीभित्रै वाक्स्वतन्त्र राखेको छैन भने त्यो पार्टीले भोलि देशको जनतालाई वाक्स्वतन्त्र दिँदैन,
तर पार्टीहरू त यो घटनापछि आन्तरिक झमेला, आन्तरिक झगडामै व्यस्त छन् के देश र जनताको यो माहौललाई कसरी कन्ट्रोल गर्ने, कसरी ह्यान्डल गर्ने भन्नेतिर ध्यान गएको पाउनु भएको छ?
पाएको छैन। त्यही भएर यहाँ अहिले हामीले के हेर्दै जाउँ, मैले निवेदन गरेँ, हामीले तत्काल अहिले आवेशमा आएर आक्रोशमा आएर यसो गरिहाल्नुपर्छ भन्दाखेरि देश झन् दुर्घटनामा जान सक्छ। त्यस कारणले दुर्घटना नियन्त्रणतिर हामी बोल्नै हुँदैन।
ओ
हामीले अहिले संयम भएर थप आन्दोलन नगर्नको लागि उत्तेजित नभएर हामीले अघि बढ्नुपर्ने हुन्छ। र यो अवस्थामा जाँदाखेरि हामीले के गर्नु पर्यो भने राजनैतिक दलले सबैभन्दा पहिला आन्तरिक लोकतन्त्र सुदृढ गर्नुपर्छ। आन्तरिक लोकतन्त्र सुदृढ गरिसकेपछि आन्तरिक लोकतान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धाबाट नेता छानेर उहाँहरू आउनुहोस्, उहाँहरूको हिजो जो दाग लागेको छ त्यो दाग लागेको व्यक्तिलाई आफै हटाउनुहोस् र त्यो व्यक्तिलाई देशको संरक्षण, देशको सञ्चालन, देशको जिम्मेवारी दिनुहोस्, देश आफै बनिएर जान्छ।
हजुर,
अहिले यहाँ व्यक्तिको खाँचो भएको होइन, यहाँ कानुनको खाँचो भएको होइन, यहाँ व्यवस्थाको खाँचो भएको होइन, सबै कुरा छ।
सबै कुरा छ हामीसँग, होइन?
मात्रै के छ भने कानुन छ, सबै छ, मात्रै के छैन भने सङ्कल्प छैन।
संविधान छ, कानुन छ, होइन? सबै कुरा छ हामीसँग।
मैले मेरो नजिकको मान्छे छ भने म जे पनि गरिदिने भएँ, मेरो नजिकको मान्छे छैन भने उसले कुनै सुविधा नै पाउँदैन। त्यस कारणले चाहे न्यायपालिकामा होस्, चाहे कार्यपालिकामा होस्, चाहे विधायकपालिकामा होस्, आम सर्वसाधारण नागरिकले सहज रूपमा पहुँच पाउन नसकेको कारणले गर्दा
हो, विश्वास घटिसकेको न्यायको सन्दर्भमा हेर्ने हो भने हेर्नुहोस् त अहिले।
म एउटा कुरो भन्छु, हाम्रो कानुनले के भन्छ भन्नुहुन्छ भने न्यायमा पहुँच भन्छ। न्यायमा पहुँच भनेको के हो भन्दाखेरि ग्रासरुटको लेमेनदेखिबाट देशको प्रधानमन्त्रीसम्मलाई समान रूपमा कानुनमा प्रयोग हुनुपर्छ भन्ने कुरा हो।
समान भनेको समानता बिचको समान हो, फेरि मैले अर्को समान भन्न खोजेको होइन।
हजुर
त्यस कारणले त्यो अवस्थाबाट आएको विकसित भएको यो व्यवस्थामा अहिले न्यायमा पहुँच होइन, पहुँचमा न्याय छ। हेर्नुहोस्, प्रष्ट रूपमा बोल्नुपर्छ। त्यो किन भयो भन्दाखेरि यहाँ राजनीतिक नियुक्ति हाबी भयो।
हो,
राजनीतिक नियुक्ति न्यायालयमा हाबी हुनु हुँदैन। राजनीतिक नियुक्ति निष्पक्ष हुनुपर्छ।
निष्पक्ष हुनुपर्थ्यो होइन, स्वतन्त्र हुनुपर्थ्यो तपाईँहरू त।
राजनीतिक दलबाट पनि न्यायाधीश नियुक्ति गर्न पाइन्छ, त्यसमा मैले पाउँदैन भने अमेरिका पनि राजनीतिक दलबाट नियुक्ति गर्ने, राष्ट्रपतिले नियुक्ति गर्ने हो। तर नियुक्ति भइसके पछाडि घनिष्ठतम र झोला बोक्ने मान्छेले नियुक्ति गर्ने होइन। नेकपा एमालेबाट, नेकपाली काङ्ग्रेसबाट, नेपाल माओवादी केन्द्रबाट, राष्ट्रपाबाट, राप्रपाबाट पनि न्यायाधीश नियुक्ति गर्नु, पार्टीकै मान्छे नियुक्ति गर्नु। नियुक्ति भइसकेपछि नियुक्ति हुनेले पनि के गर्नु पर्यो भने पार्टीको झन्डा बोक्न छोड्नु पर्यो र नियुक्ति गर्नेले पनि सबैभन्दा नजिक मेरो झोला बोक्छ भन्ने विश्वास भएकालाई होइन, निष्पक्ष गर्छ भन्नेलाई चाहिँ नियुक्ति गरिदिनु पर्यो, अनि देश सुध्रिन्छ। त्यहाँनिर पनि गलत छ। त्यस कारणले न्यायपालिकामा अहिले मानिसहरूको वितृष्णा हुनुको कारण एउटा यो पनि हो, सम्बोधन सही रूपमा हुन नसकेका। त्यस कारणले न्यायपालिकालाई पनि सुधारको आवश्यक छ।
हो, न्यायपालिकामाथि जुन एउटा भरोसा हुन्छ नि त, काहीँ न न्याय चाहिँ पाइन्छ भन्ने खालको त्यो घट्दो छ, यसलाई कसरी चाहिँ वृद्धि गर्नुहुन्छ तपाईँहरू?
हजुर,
अब जनविश्वास भन्छ नि,
यसलाई जनविश्वासमा अब सबैभन्दा पहिला
अनि छिटो छरी त्यो चाँडोभन्दा चाँडो न्याय पाउनु पर्यो के, कठिनाइ छ नि न्याय पाउनको लागि पनि। हेर्नुहोस् त कति चुनौती छ के।
प्राविधिक दुईवटा कुरा हुन्छन् यसमा। के कुरा हुन्छ भने जनशक्तिको अभावले गर्दा पनि छिटो न्याय नहुन सक्छ।
यही घटनालाई हेरौँ न, यही सरकारलाई हेरौँ न, हेर्नु त छिटोभन्दा छिटो न्याय दिनु पर्यो नि त सबैलाई।
हजुर, हजुर, म भन्दैछु केही कुराहरू प्राविधिक जनशक्तिको कारणले कमी हुन्छ, केही कुराहरू मनसाय प्रेरित भएर ढिलो भएको हुन्छ। त्यस कारणले मनसाय प्रेरित भएर ढिलो हुनु चाहिँ अन्याय हो। प्राविधिक कारणले गर्दा अनुसन्धानसम्म पुगेर जानका लागि मैले अघि पनि भने, जस्तै यो सरकारले अहिलेसम्म 45 दिन भयो कारवाही किन गरेन भन्नुभयो, मैले त्यो जवाब फेरि दिएँ, त्यसलाई रिपिट गर्ने।
हजुर हजुर हजुर,
मैले 45 दिन भयो भने च्याप्प समातेर थुनिहाल्दाखेरि कारवाही हुँदैन नि त, भोलि निर्दोष पनि त पस्न सक्छ। त्यस कारणले वास्तविक रूपमा दोषीको अनुसन्धान त आउनु पर्यो, पत्ता लगाउनु।
सत्य तथ्य पत्ता लगाउनु पर्यो।
सत्य तथ्य पत्ता लाउनका लागि त एक दिनको समय पर्याप्त नहोला। आयोग गठन गरियो, आयोगको समय अवधि नै 3 महिनाको, म आउँदैछु, 3 महिनामा आयो।
विवादमा आयो आयोग पनि हेर्नु न।
3 महिनामा आउँदाखेरि त्यो अवस्थालाई हामीले सम्बोधन गर्नुपर्ने अवस्था आउने थिएन। आयोग विवादमा आयो, पूर्व प्रधानमन्त्री त्यो आयोगलाई म मान्दिनँ, बयान गर्न जान्न भन्दै हुनुहुन्छ।
ओ
मैले यहाँ निवेदन गर्न के खोजेँ भने आयोगको अध्यक्षले जुन वक्तव्यको आधारमा, जुन ट्विटको आधारमा, जुन एसएमएसको आधारमा निजमाथि विवाद उठाइएको छ, त्यो ट्विट चाहिँ यदि उहाँले आयोगको नियुक्ति, अध्यक्ष नियुक्ति भइसके पछाडि दिनुभएको भए उहाँ त्यो आयोगको लागि योग्य हुनुहुने थिएन, म पनि खुलेरै बोल्थेँ। तर तपाईँ ममा के छ भन्नुहुन्छ भने वाक स्वतन्त्रता संविधानले दिएको छ। राष्ट्रिय अखण्डता र सार्वभौम सत्तामा असर नपर्ने गरी प्रत्येक नागरिकले संविधानभित्र रहेर बोल्न पाइन्छ। जेएनजीका व्यक्तिहरू, नागरिकहरू हत्या भए, हत्या हुँदाखेरि उहाँले एसएमएस ट्विट गर्नुभयो होला, हो कि मलाई कन्फर्म छैन होला, त्यो हुँदाखेरि उहाँले गरेको ट्विटमा फलानु व्यक्ति दोषी भन्नुभयो होला, म पनि भन्छु, उहाँले मात्रै होइन म पनि भन्छु, राज्य सत्ता सञ्चालन गर्नेले त्यसको जिम्मेवारी लिनुपर्छ। उहाँहरूले नैतिक रूपमा दिनु पर्ला, कानुनी रूपमा लिनु पर्ला, नैतिक जिम्मेवारी होला, सजायको जिम्मेवारी होला, त्यो अनुसन्धानमा देखिने कुरा हो। तर प्रमुख भएको हैसियतले भएका प्रत्येक घटनाको जिम्मेवारी लिनुपर्छ। त्यसमा चाहिँ हत्यामा गोली हानेकै जिम्मेवारी लिनु भन्न खोजेको होइन मैले, त्यो अनुसन्धान गर्दाखेरि देखिएला। त्यस कारणले त्यो अनुसन्धान म आउँदैछु।
यस्तो बालेन शाहको पनि परेको छ उजुरी होइन, सुदन गुरुको पनि परेको छ।
सुजन गुरुङ र बालेन शाहको उजुरी कसरी पर्यो भन्नुहुन्छ भने मैले अघि भने आगो लगाउन, आगो निभाउन 3 दिन पछाडि पनि दमकल नपठाएको, 1 किलोमिटर सेनाको मुख्यालय रहँदाखेरि निभाउन नआएको, सुदन गुरुङ पनि सडकमा देखिएको भन्ने कुराले हामीले बोल्दैछौँ। अहिले हामीले प्रश्न उठाउँदै गर्दाखेरि सुदन गुरुङ र बालेन शाहलाई पनि अनुसन्धान गर्दाखेरि आउँछ भने ल्याउनुपर्छ। सुदन गुरुङ पनि कोही होइन, बालेन शाह पनि कोही होइन, केपी ओली पनि कोही होइन, शेरबहादुर कोही तपाईँ पनि होइन, म पनि कोही होइन।
ओ
यो देश ठुलो कुरो हो। यो देश रह्यो भने मात्रै भोलि तपाईँ हामी रहन्छौँ।
कानुनले राम्रो नराम्रो छुट्याउनु पर्यो होइन।
छुट्याउनु पर्यो।
हो
कानुनले चाहिँ कानुनको दायराभन्दा माथि कसैले काम गर्छ भने त्यो गलत हो भनेर हामीले मान्नु पर्छ। त्यस कारणले अहिले पूर्व प्रधानमन्त्रीले म फलानु सरकारको फलानुले नियुक्ति गरेको म मान्दिनँ, हाउको सरकार हो भन्दै गर्दाखेरि 27 गते राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा प्रधानमन्त्री राजनीतिक दलको समेत सल्लाह लिएर मैले प्रधानमन्त्री नियुक्ति गरेको भन्नुभएको छ नि। प्रधानमन्त्री नियुक्ति गर्नुभएकोमा सल्लाह दिने हो भने हाउको सरकार कसरी भयो, मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न, भोलि फेरि उहाँ प्रधानमन्त्री भएर आउँदाखेरि उहाँहरूको केही कार्यकर्ताहरूले चाहिँ हामी 6 लाख कार्यकर्ता समायो भने सडकमा उतार्छौँ भन्दै हुनुहुन्छ। 6 लाख कार्यकर्ता सडकमा उतार्दाखेरि भोलि 2 करोड 94 लाख जनसङ्ख्या फेरि सडकमा उहाँको विरुद्धमा उत्रियो भने त्यो पनि त बोल्दाखेरि विचार गर्नुपर्छ। त्यसैले बोल्दाखेरि के विचार गर्नु पर्यो भने मेरो बोलीले, मेरो शब्दले देशमा काहीँ पनि अराजकता नफैलियोस्, अब यहाँसम्म आयौँ, अब शान्तितिर हामी जाउँ भन्ने कुरा बोल्न सक्नु पर्यो हामीले।
हो, अब सुरक्षातिर जाउँ, शान्तितिर जाउँ, यो कामना गरौँ क्या हामीले।
जाउँ। मैले अर्को निवेदन गरेँ, के के व्यवहारिक कुरा हामीले हेर्नुपर्छ। हिजो माइतीघर मण्डलाबाट जेएनजी समूहका केही आन्दोलन गर्ने, प्रोटेस्ट गर्ने विद्यार्थीहरूलाई समाइयो, युवा विद्यार्थी समाइयो।
ओ
त्यो समाउँदाखेरि बेलुका मैले एउटा समाचार सुने, अन्यथा नहोस्, यसमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माइतीघर मण्डला चाहिँ बालेन शाह, सुदन गुरुङको र अहिलेका गृहमन्त्रीको पनि आन्दोलन गर्ने थलो हो भनेर भन्नुभयो। यहाँनिर जनताले के बुझ्दैछन् भन्नुहुन्छ भने हिजोको जेएनजीको 23 गतेको आन्दोलनमा उहाँले त्यो बोल्नु भएको भए र आज पनि बोल्नु भएको भए सुशासनसँग उहाँ जोडिनु भएको भए हामीले बोल्न मिल्थ्यो। तर उहाँले के भन्नुभयो भने 23 गतेको आन्दोलनमा उहाँ मौन हुनुहुन्थ्यो, हत्या भए बोल्नु भएन, कुनै विज्ञप्ति आएन। हिजोसम्म के भन्यो भने माइतीघर मण्डलामा आन्दोलन गर्ने चाहिँ सुदन गुरुङ, बालेन शाह र अहिलेका गृहमन्त्रीको मात्रै थलो हो भन्दै गर्दाखेरि ती हामीले परिचालन गरेका मान्छेबाट बुझ्यो कि बुझिएन? बुझ्यो नि त। एकातिर प्रधानमन्त्रीको भड्काउपूर्ण भाषण आइरहेको छ, बोलिरहेको छ, अर्कातिर महासचिव आफैले बोल्दै गरेको कुरालाई जनताले मूल्याङ्कन गर्ला नि त। त्यसको अर्थ के हो भन्दाखेरि
थप मुलुक चाहिँ दुर्घटनामा जाने अझ खतरा देखियो है।
खतरा देखियो। त्यस कारण त्यस्ता अभिव्यक्ति
नेताले पनि समन्वित हुनु पर्यो क्या, अब पाठ सिक्नु पर्यो। 23 र 24 घटनाबाट हामीले त सिक्ने हो, आफूलाई सुधार्ने हो, बोलीमा सुधार्ने, व्यवहारमा सुधार्ने, सोचाइमा सुधार्ने होइन, अब देशमन्तिर लाग्ने हो नि।
हो, त्यस्ता अभिव्यक्ति नदिउँ। म निकासको लागि निवेदन गरेँ। अब निकासको लागि हामी जाँदाखेरि के गर्न सकिन्छ भने अहिले फेरि दुर्गा प्रसाई आन्दोलन गर्नको लागि ताम्सिरहेको भन्ने एउटा समाचारमा आइरहेको छ।
हजुर।
हिजोको महासचिवको, नेकपा एमालेका महासचिवको वक्तव्य मैले तपाईँलाई निवेदन गरेँ, बुझ्नेले सजिलै बुझ्छ। होइन कसैले झोलै बोकेको छ, आँखैपट्टि बानिएको छ भने नबुझ्ला, तर देशको माया हुनेले, जनताको माया हुनेले म पार्टीभन्दा माथि भएर देशलाई माया गर्छु भनेर त प्रष्ट बुझ्छ। त्यस कारणले राजावादीको आन्दोलनमा भएको फेरि वक्तव्य आउनु, हिजो सत्तामा भएका व्यक्तिहरूले फेरि वक्तव्य दिनु वा भड्कापूर्ण भाषण दिनु वा बालन शाह वा सुदन गुरुङले वा गृहमन्त्रीले कुनै पनि वक्तव्य दिँदाखेरि देशमा भोलि अराजकता फैलिन्छ भने कसैलाई पनि त्यो छुट दिनु हुँदैन, त्यो छुट कसैको पनि छैन, दिँदैन।
ओ कानुनले छुट पनि दिँदैन होला नि त।
तर कानुन चाहिँ के हुनु पर्यो भन्दाखेरि मलाई नियुक्ति गरेको मान्छेको इन्साफ होइन, म संविधानको इन्साफ गर्छु भनेर कानुनको रक्षकले पनि मान्नुपर्छ। अन्यथा म व्यक्तिमुखी भएर निर्णय गरेँ भने त्यहाँनिरको कानुन जनताले नमान्न पनि सक्छ भोलि गएर। यो अन्यथा नहोस्, किनभने जनता र देशभन्दा ठुलो कोही पनि। त्यस कारणले जनता र देशभन्दा माथि गएर हामीले बोल्दैछौँ भने मात्रै देशमा कानुनी शासन कायम हुन्छ, अन्यथा ती बोलीले अराजक निम्ति हुन्छ। त्यस कारण अराजकताका बोली हामी कसैले पनि नबोलौँ। अराजकताका बोलीले भोलि के गर्छ भन्दाखेरि देशमा सुशासनलाई चाहिँ आघात पुर्याएर फेरि एउटा गृहयुद्ध तानाशाहीतिर लानेतिर देश जान्छ।
हेर्नुहोस् त, अहिले त के त्यो प्रविधि त हट्या छैन नि त।
एकदमै हट्या छैन।
हामीले सोचेका थियौँ 23 र 24 घटनाले चाहिँ फ्याल्छ होला यो प्रविधि साना भन्ने, यो छ नि त्यो प्रकारको प्रविधिलाई हटाउला भन्ने, तर त देखिएन कि।
हजुर, देखिएन। म अलि निवेदन गर्ने, हाम्रो संविधानले के भन्यो भने संविधानमा केही अपरिवर्तनीय धाराहरू छन्।
अह अह
ती अपरिवर्तनीय धाराहरू कायम रहेसम्म यो संविधान कायम रहेको हामीले मान्नुपर्छ। संविधानका केही धाराहरू स्थगन हुन सक्छन्, केही सबै धारा एक्टिभ हुन सक्छन्। सबै धारा एक्टिभ हुँदाखेरि संविधान लागू भएको वा नहुँदाखेरि नभएको भन्नु हुँदैन। हामीले संविधानको सफल कार्यान्वयन गर्न चाहन्छौँ भने संविधानको सफल कार्यान्वयनको लागि अपरिवर्तनीय धारामा आघात नपुर्याइकन, संविधानको प्रस्तावनामा आघात नपुर्याइकन यदि कुनै पनि धारालाई स्थगन गरेर तत्काल प्रयोग नगर्दाखेरि देशमा शान्ति हुन्छ भने त्यो पनि राज्य पक्षले गर्नुपर्छ। त्यसकारणले संविधानको प्रयोग भयो कि भएन भनेर हेर्दै गर्दाखेरि सबै धारा लागू भयो कि भएन भनेर नहेरौँ।
अह
प्रस्तावनामा आघात पुग्यो पुगेन, अपरिवर्तन धाराहरू प्रयोग भयो कि भएनन् त्यसमा हामीले हेरौँ, छैनन् भने उल्लङ्घन भएको हामीले मान्नुपर्छ। पहिलो निवेदन मेरो। दोस्रो निवेदन मेरो के हो भने राज संस्था चाहने व्यक्ति पनि यो देशका नागरिक हुन्, उनीहरूको पनि आवाज उठाउने अधिकार छ, आवाज उठाउन पाउँछन् उनीहरूले, त्यसलाई हामीले प्रतिबन्ध लगाउनु हुँदैन। भोलि यो देशका दुई तिहाई जनताले वा सार्वभौम जनता सबैले फेरि होइन हामीले राजतन्त्र चाहिन्छ भन्यो भने तपाईँ हामी दुईजनाले बोलेर यहाँ हुनेवाला छैन। किनभने यो व्यवस्था भनेको जनताको बहुमत र सार्वभौम जनताको अधिकारमा निहित भएको व्यवस्था हो, त्यस कारणले जनताले चाहन सक्छन्। तर अहिले धमिलो पानीमा माछा मार्ने उद्देश्यले सत्ता पक्ष पनि छैन, संसद पनि छैन, सरकारलाई पनि विभिन्न तनाव परिरहेको छ, सडकमा पनि आन्दोलन भएको छ भनेर राजावादी तत्त्वहरूले पनि यो अवस्थामा सडकमा आन्दोलन गर्न आउनु भनेको उहाँहरूलाई राष्ट्रियतावादी भन्न मिल्दैन।
अ मौका उठाउन सक्छन्।
राष्ट्रियतावादी चाहिँ को हो भन्नुहुन्छ भने देश सङ्कटमा परेको बेलामा सबै मिलेर जोगाउँ भन्ने राष्ट्रियतावादी हो। र देश सङ्कटमा परेको बेलामा मौका छोपेर मेरो चाहिँ अब दुनो सोझ्याउँछु भनेर कोही लाग्छ भने त्यो राष्ट्रियतावादी होइन।
ओ
चाहे पूर्व प्रधानमन्त्री, चाहे अहिलेका प्रधानमन्त्री, चाहे पूर्व गृहमन्त्री, चाहे अहिलेका प्रधानमन्त्री वा चाहे जोसुकै व्यक्ति नहोस्, तपाईँ चाहे म, चाहे राष्ट्र संस्थाको वकालत गर्ने व्यक्ति चाहे जोसुकै नहोस् किन, धमिलो पानीमा माछा मारेर आफ्नो दुनो सोझ्याउन कोही चाहँदैछ भने त्यसलाई हामी कहिले पनि राष्ट्रवादी भन्दैनौँ, त्यो राष्ट्रवादीमा पर्दैन। राष्ट्रवादी भनेको सङ्कटको बेलामा जतिसुकै शत्रु भए पनि मिलेर देश बचाउन सक्नुपर्छ, सुशासन दिन सक्नुपर्छ, अनि देश सुशासनमा आउँछ।
हजुर
अन्यथा यहाँ मौका सप्ने मान्छे आउँदै गयो भने भोलि जसको शक्ति उसको भक्ति भन्ने व्यवस्था आउँछ। त्यस कारण त्यो तानाशाही व्यवस्थामा भोलि यहाँ अराजक मचिन सक्छ। यहाँनिर मैले अर्को निवेदन के गरेँ भने जसले संविधान उल्लङ्घन भयो भन्दै हुनुहुन्छ उहाँहरूसँग मेरो हार्दिकतापूर्ण निवेदन एउटा के हो भने संविधान उल्लङ्घन गर्ने नै अवस्था थियो भने हामी 23 र 24 गतेभन्दा पछाडि 27 गतेसम्म यस्तो अन्यलमा थियौँ।
हो
अब राजा आउँछ भन्छन् कसैले, कसैमा सैनिक शासन आउँछ अरे भन्छन्, कसैले सडकबाट विदेशी सेना आइसके अरे भन्छ।
हो हो
त्यो सबै अन्यलता भ्रम फैलाउने काम पनि कुनै पनि सञ्चार माध्यमबाट नहोस्।
हो, सत्य तथ्य र निष्पक्ष रूपमा उभिनु पर्यो हो,
हामी सही तथ्य सत्य उभिनु पर्यो। मैले बोल्दै गरेको जति पनि कुरा बोलेँ त्यो कुरा भोलि मसँग सोद्धाखेरि मैले बोल्न प्रमाणित गर्न सक्नुपर्छ, पुष्टि गर्न सक्नुपर्छ, अन्यथा म माथि पनि कानुनी कारबाही होस्, मेरो निवेदन यहाँनिर हो।
जवाब दिन सक्नुपर्छ। हो हो हो, जसले देशलाई चाहिँ एउटा अराजकतातिर लगिरहेको छ, भ्रम फैलाइरहेको छ, होइन?
त्यस कारणले हजुर, यदि सेना चाहिँ मैले फेरि निवेदन गरेँ, नेपाली सेनालाई पनि अहिले विवाद नतानियोस्। यदि नेपाली सेनाले चाहन्थ्यो भने प्रधान सेनापतिले 24 गते र 27 गतेको बिचमा सेना परिचालन गरेर सत्ता लिन सक्ने अवस्था थियो नि त। बङ्गलादेशमा हिजो भयो, पाकिस्तानमा हिजो भयो, विश्वका देशमा उदाहरण छन्, तर भयो त भएन।
हजुर,
उहाँ पनि के हो भन्दाखेरि लोकतन्त्रप्रति, गणतन्त्रप्रति, यो संविधानप्रति उहाँ निष्ठावान हुँदो रहेछ, वफादार हुँदो रहेछ।
वफादार देखियो होइन?
नेता वफादार देखिएन। नेता वफादार देखेको भए 23 गतेको आन्दोलनभन्दा अगाडि नै देशलाई सम्बोधन हुन्थ्यो।
नेताहरू बेइमान देखिए।
देखिए, नेता बैमान देखिए, नेतामा स्वार्थ देखियो, नेतामा भ्रष्टाचार देखियो, तर सेना भनेको राष्ट्रवाद देखियो। प्रहरीमा र सशस्त्र प्रहरीमा पनि अहिले राजनीति भइरहेको छ, नियुक्ति राजनीतिमा हुन्छ।
हो।
त्यस कारणले नियुक्ति गर्ने मान्छेको वफादार नहौँ हामी कोही पनि, हामी देशको लागि वफादार हौँ। नियुक्ति गर्ने मान्छेको वफादार कतिखेर हुने भन्दाखेरि हजुर,
अब जहाँ जाँदा चाहिँ हामी निष्कर्षमा हामीले धेरै 23-24 पछिको घटनालाई केलाउँदै मुलुक त भद्रगोलमा छ, जेनजीको आन्दोलन बलिदानमा बनेको सरकार छ, यो सरकारको पनि अब त्यति आयु छैन होइन? देश त अझ पनि त अन्यलमै छ नि त, के होला कसो होला भन्ने खालको जनता पनि निराश छन्, डरमा छ, त्रासमा छ, सुरक्षादेखि हरेक कुरामा। अब चाहिँ के होला साँच्चीकै? अब हामीले त हाम्रो देश हामीले नै बनाउने हो, हामीले नै सम्हाल्ने, ह्यान्डल गर्ने हो, कसरी चाहिँ हामीले सुव्यवस्था कायम गर्न सक्छौँ त?
अब सुव्यवस्था कायम गर्नको लागि हामीले विकल्प दिनुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, दिनुभन्दा सोच्नु सबैजना भएर। मेरो पहिलो निवेदन गराइ के हो भने 23 गते र 24 गतेको आन्दोलनको मूल मर्म दिन नसकेको कुरा सबैले मान्नुपर्छ। त्यसलाई नेताले पनि मान्नुपर्छ, जनताले मान्नुपर्छ। सुशासन पनि थिएन, भ्रष्टाचार पनि व्याप्त थियो भन्ने मान्नु पर्यो। सबैभन्दा त्यसलाई सुधार गर्नका लागि के गर्नु पर्यो भन्दा अहिलेको सरकारलाई हामीले के मानिदिनु भएन भने यो चाहिँ संविधानको धारा 76(5) बमोजिमको चुनावी सरकार होइन भनेर मान्नु पर्यो पहिलो कुरा। किनभने संविधानको धारा 76 अहिले स्थगन छ, प्रयोग भएको छैन, तर संविधानको धारा 76 देखि बाहेक अरू धेरै धाराहरू छन् संविधानमा, त्यो धारा त एक्टिभ छ नि त अहिले।
हजुर
त्यस कारण नियुक्ति पनि यही संविधान बमोजिम नै भएको, 61(4 बमोजिम हो। त्यस कारण नियुक्ति पनि संविधानभित्रैबाट भयो। संविधानले राष्ट्रपतिलाई संरक्षकको जिम्मेवारी पनि दियो, संरक्षण गर्नुभयो राष्ट्रपतिले, त्यसलाई पनि धन्यवाद दिनुपर्छ हामीले।
हजुर,
तर अर्को यहाँ अब हामी समाधानका लागि जाँदाखेरि के गरौँ भने सबैभन्दा पहिला 23 र 24 गतेको मागलाई सम्बोधन गरोस् यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न, सँगै भ्रष्टाचारमा पूर्वाग्रह नभइकन हिजोका प्रधानमन्त्री निर्दोष हुन्छ भने उहाँलाई पनि सजाय गर्नु हुँदैन, गृहमन्त्री हो भने उहाँलाई पनि सजाय गर्नु भएन, प्रहरी प्रमुख निर्दोष उहाँलाई सजाय नगरौँ, हो भने को हो भनेर नहेरिकन सजाय गरौँ निष्पक्ष रूपमा।
हो
त्यसकारणले हिजो ट्विट गरेको अवस्थालाई हामी पछि नलागौँ। हिजोको वक्तव्यको आधारमा सुजन गुरुङलाई हालेको जाहेरी, प्रधान न्यायाधीशलाई हालेको, प्रधानमन्त्रीलाई हालेको जाहेरी, गृहमन्त्रीलाई हालेको जाहेरीको पछि हामी नकुदौँ। घटनाको सुरुवात कहाँबाट भयो सबैले आकलन गरौँ। 23 गतेको घटना घट्नुको कारण 24 गते हो भने 23 गतेको घटना नघटेको भए 23 गतेको घटना पछाडि 24 गते हुँदैन थियो भने हामीले त्यहाँनिर किन भयो भन्ने कुराको आत्मसमीक्षा गरौँ। आत्मसमीक्षा गर्दाखेरि भ्रष्टाचार मूल कारण हामी देख्छौँ। भ्रष्टाचार मूल कारण हो भने चाहे जोसुकै मान्छे नहोस् किन भ्रष्टाचारको दायरामा भ्रष्टाचारीलाई कारवाही नगरेसम्म हामीले फागुन 21 को चुनावलाई लक्षित नहौँ। मेरो निवेदन, फागुन 21 मा चुनाव भएर फेरि पनि प्रतिनिधि सभा गठन भएर फेरि कुनै पनि प्रक्रिया नभइकन यही सरकार भयो भने हिजो 73 जना मरेका शहीदहरूको जिम्मेवारी अहिलेको सरकारले लिनुपर्छ, किनभने उहाँहरूलाई प्रधानमन्त्री हुनको लागि आन्दोलन भएको होइन।
ओहो,
त्यस कारणले उहाँहरूले पनि के गर्नु पर्यो भने अहिलेको पहिलो सरकारसँग पूर्वाग्रह हुनु भएन, दोषी हो भने अनुसन्धानबाट देखिनु पर्यो। अनुसन्धान गर्दाखेरि गौरीबहादुर कार्कीको ट्विटलाई पनि नहेरौँ वा नेकपा एमालेका कार्यकर्ताले गरेको उद्घोषलाई पनि नहेरौँ।
के हेरौँ भन्दा घटनाको उत्पत्ति र जडलाई सम्म पुगौँ।
हो
त्यसको लागि कुनै पनि ट्विट चाहिँदैन, कुनै पनि जाहेरी चाहिँदैन। अनुसन्धान त्यसरी सुरु गर्दाखेरि कसको कारणले गर्दा 2046 सालदेखि अहिलेसम्म देश यहाँ आइपुग्यो, जनतामा व्यवस्थाप्रति किन वितृष्णा भयो, व्यवस्थाप्रति वितृष्णा भएको कि नेताप्रति वितृष्णा भएको त्यो अवलोकन गरौँ।
हो हो
प्रत्येक राजनीतिक दलले आन्तरिक रूपमा राजनीतिकरणलाई शुद्धिकरण गरौँ। एउटा व्यक्तिको पछाडि हामी नकुदौँ, चाहे जुनसुकै राजनीतिक दल होस्, व्यक्तिको पछाडि होइन, त्यहाँ आन्तरिक लोकतन्त्र सक्रिय बनाऔँ। सक्रिय हुने बित्तिकै देशको लोकतन्त्र अघि बढेर आउँछ। न्यायपालिकालाई सुधार गरौँ। चुनाव 21को चुनावलाई लक्षित हुनु नहुँ, मेरो फेरि पनि निवेदन हो।
हजुर
21को चुनावभन्दा 21को चुनाव बरु अर्को वर्ष होस्, ठुलो कुरो भएन, तर लोकतन्त्र यो संविधान कायम रहोस् र यो संविधानभित्र रहेर संविधानले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको पुनर्संरचना गरेर मात्रै चुनावमा जाउँ, संविधानलाई कायम राखौँ, लोकतन्त्रलाई कायम राखौँ, जनताको अभिमतलाई हामीले सर्वोपरि मानौँ, सार्वभौम जनतालाई मानेर अघि बढ्यौँ भने देशले निकास पाउँछ।
हजुर
अन्यथा हामीले यो मौका छोपेर कुनै पनि व्यक्तिप्रति लक्षित भएर कुनै पनि अभिव्यक्ति दियौँ भने हामी गृहयुद्धमा फस्न सक्छौँ। त्यस कारण त्यो एउटा जिम्मेवार नेपाली नागरिकले कहिले पनि नगरौँ भन्ने हार्दिक निवेदन गर्छु म।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ एकजना अधिवक्ता हुनुहुन्थ्यो सुशील शर्मा सापकोटाज्यू। उहाँसँग विशेष गरी भदौ 23 र 24 गतेको जेनजीको आन्दोलन, जेनजीको एजेन्डा र जेनजीको बलमा बनेको यो अन्तरिम सरकार र सँगसँगै राजनैतिक दल र अबको बाटो, अबको निकास, अबको विकासको लागि चाहिँ हामीले कस्तो खालको चाहिँ बाटो र सँगसँगै तरिकाहरू अपनाउनु पर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।